चुनाव अगाडि घन्टीमा छाप, यिनीहरूको 6 महिनापछि पत्ता साफ हो।
6 महिना मात्रै?
हजुर, 6 महिनापछि पत्ता साफ। यो व्यवस्थामा टेकेर हाम्रो माग मुद्दा समाधान हुन्छ, देशले निकास पाउँछ भन्ने भ्रम चाहिँ तपाईँहरू हटाइदिनुहोस्। पहिलो कुरा यो व्यवस्थामा टेकेर अहिले हजुरहरू एउटा मुद्दा लिएर जानुहोस्, हजुरहरूलाई पहिलो कुरा कहाँ रोकिदिन्छ, जहाँ व्यवस्थामा संविधानको यति नम्बर धारामा हेरेर आइज भन्छ क्या, यो धाराले गर्दाखेरि हामी कार्यान्वयन गर्न सक्दिनौँ भनेर उहाँहरू पछि हट्नुहुन्छ। उहाँ अहिले व्यवस्था खारेजको कुरा, व्यवस्था संशोधनको कुरा एउटै मात्रै व्यक्तिले उठाउनु भएको छ कि त्यो भने ज्ञानेन्द्र शाहीले उठाउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि यही व्यवस्थामा टेकेर
जनताले एकैजना जिताएपछि के गल्ती त अरूको? हाम्रो गल्ती के, तपाईँको के गल्ती? जनताले नै एकजना जिताइदिएपछि
होइन, मैले उहाँहरूलाई गलत गर्नुभएको छ भने होइन, तर जसरी उहाँहरू एउटा अन्धभक्त भएर लागि पर्नु भएको छ नि, उहाँहरूको समर्थकले जे गरे पनि गलत होइन, उहाँहरूको पार्टीले जस्तो क्रियाकलाप गरे पनि त्यहाँ गलत देखिँदैन, केही चेन्ज भएको छैन कि भौतिक मात्र परिवर्तन भएर भएन क्या, चेतना परिवर्तन गर न, चेतना परिवर्तन गर होइन। उनीहरूको समर्थकले, उनीहरूको पार्टीले, उनीहरूको पार्टीको झन्डाले, उनीहरूको उम्मेदवारले जे गरे पनि यहाँ सही हुन्छ क्या। यो खालको चेतना हामीले हटाउँ न होइन। कतिपय अहिले कन्ट्रोभर्सी आइरहेछ त, एक एक प्रतिनिधिहरूको त एक एक यहाँनिर काण्ड आइरहेछ त होइन। एक एक काण्ड हेर्नु न, उहाँहरूको एक एक पहिलाको इतिहासमा हेर्नु उहाँहरू कसरी आएको छ भन्ने ठुलो कुरा हुन्छ क्या। यहाँ आउनु, सदनमा आउनु ठुलो कुरा होइन।
भनेको रासोपाबाट पनि यो देश बन्छ भन्ने अपेक्षा छैन तपाईँलाई, होइन?
नै मैले भनेको देश अलरेडी बनेको छ। पहिलो कुरा त हामी यहीँ चुक्छौँ क्या, जसले देश बनाउँछु भनेर आउनुहुन्छ नि, पहिलो कुरा यिनीहरू भनेको सिधा र तितो भाषामा हेर्नु भने यिनीहरू सिर्फ व्यक्तिगत व्यक्तिको विकास गर्नु आएको मात्रै हो। देश अलरेडी बनाएको छ, बनाइदिनु भएको छ पुर्खाहरूले। पृथ्वीनारायण शाह जस्तो मान्छेले एकीकरण गर्नुभएको छ, राजवंशले, शाह वंशले एकीकरण गरेको देश हो, जसले जे भने पनि शाह वंशले नै गरेको होइन। म आज राईको छोरी, म उहाँहरूलाई नै समर्थन गर्छु जसले रगत पसिना बगाउनु भएको छ देशको लागि भनेर। पहिलो उहाँहरूलाई त हामीले इज्जत दिनु पर्यो नि, सम्मान दिनु पर्यो नि त। देश अलरेडी बनेको छ, हेर्नुहोस्, यो एउटा साझा फुलबारी भन्छ नि, जसरी गोडमेल गर्नु नजानेको क्या नेपालीहरू, एकीकृत हुन नजानेको। यहाँ अहिले साँच्चै नै भन्नुपर्दाखेरि यहाँनिर होइन। र अर्को कुरा भन्नुभयो हजुरले, के माग्नको लागि बस्नुभएको, के पुगेन र बस्नुभएको थियो। हामीलाई केही चाहिएको होइन, मैले बार बार भनेको छु, हामीलाई केही चाहिएको थिएन वास्तवमा। हिजोको दिनमा पनि हामीलाई सिर्फ दुईवटा कुरा मात्रै चाहिएको थियो, एउटा भ्रष्टाचार न्यूनीकरण र अर्को कुशासन होइन विरुद्ध हामीले आवाज उठाएको थियौँ। त्यसमा चाहिँ अब जे नहुनु थियो त्यो भयो, विडम्बना स्थिति, देशको स्थितिले गर्दाखेरि अन्तरिम सरकार पनि गठन गरेको हो। र हामीलाई आशा थियो कि अब हाम्रो जुन भाद्र 23मा जेनजीले गरेको कुशासन र भ्रष्टाचार विरुद्धमा आवाज उठाएर जेनजीहरू शहीद हुनु परेको छ, जेनजीहरू घाइते हुनु परेको थियो र देशको संरचना ध्वस्त भएको थियो, यही कुराहरूको छानबिन गर्नुहुन्छ र दोषीलाई कारबाही गर्नुहुन्छ र निर्दोषलाई चाहिँ छोड्नुहुन्छ भन्ने नै एउटा आशा थियो। तर त्यो काम पुरा नगरी निस्किनु भयो के अन्तरिम सरकार भनेपछि उहाँहरूको नैतिकता देखिहाल्यौँ नि, उहाँहरूको क्षमता देखिहाल्यौँ नि होइन। उहाँहरू वास्तवमा साँच्चै भन्नुपर्दाखेरि यो एउटा हुन्छ नि, आफ्नो दुना सोझाउनु मात्रै आउनु भएको रहेछ भन्ने चाहिँ मैले अहिले फिल अनुभव गर्नु लागेँ कि।
केवल प्रधानमन्त्रीका लागि प्रधानमन्त्री मात्रै होइन?
हजुर, किनकि उहाँ देशको लागि जसरी हामीले नैतिक समर्थन गरेको थियौँ, 6 महिनासम्म माइती घर मण्डलामा हामी नैतिक समर्थन गरेर बसेको थियौँ कि हाम्रो अन्तरिम सरकार भनेको देशको स्थिति र अवस्था हेरेर बनाइएको सरकार हो, न कि उहाँहरू चाहिँ भोलि गएर हाम्रो हितको लागि काम गरिदिनुहुन्छ भनेर एउटा आशा थियो। तर त्यो आशा
तर उहाँको वा वा सुशीला आमा निर्वाचन शान्तिपूर्ण ढङ्गले, इतिहासमै पहिलोपटक शान्तिपूर्ण ढङ्गले रगत नबगाइकन निर्वाचन सम्पन्न गर्नुभयो, विदाई हुनुहुन्छ सम्मानजनक तरिकाले, यस्तो आमा त नेपालले कहिले पाएको थिएन भनेर प्रशंसा भइरहेको छ, तपाईँ विरोध गर्दै हुनुहुन्छ।
विरोध गरेको होइन, गुनासो हो, मैले विरोध गरेको छैन उहाँहरूप्रति, कहिले विरोध गरेको पनि थिइनँ। र अब चाहिँ एकदम गुनासो पनि छ र अलिकति आक्रोश पनि हुनसक्छ, किनकि हामीले त चाहेकै थिएनौँ त, 84 चुनाव पनि चाहेको थिएनौँ। ल ठिक छ, त्यो पनि हामीले विरोध गरेनौँ, किनकि अहिले पपुलर जमको जमाना छ नेपालमा होइन, त्यस कारणले गर्दाखेरि लहरको जमाना छ, त्यस कारणले गर्दाखेरि दुई तिहाईको सरकार पनि बन्दैछ। तर मलाई लाग्दैन कि उहाँहरू आएर सबै माग मुद्दाहरू कार्यान्वयन गर्नुहुन्छ भने लाग्दैन है। म चाहिँ
जस्तो सरकारलाई प्रतिवेदन बुझाइसकेको छ होइन, अब यो सरकारले नगरे पनि अर्को आउने सरकारले सार्वजनिक गर्छ होला।
हजुर हजुर
अर्को आउने सरकारप्रति, त्यत्रो दुई तिहाईको शक्तिशाली सरकारप्रति तपाईँहरूको विश्वास किन छैन, किन अविश्वास गर्दै हुनुहुन्छ होइन? के कारणले अविश्वास हो? उसले पनि त सार्वजनिक गर्न सक्ला नि, बालेन शाहले सार्वजनिक गरिहाल्नुहुन्छ नि त।
यस्तो अहिलेको प्रतिनिधिहरू कस्ता कस्ता व्यक्तिहरू हुनुहुन्छ त, कस्ता कस्ता व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ त, कसरी आएको छ त भन्ने कुरामा भर पर्छ क्या। पहिलो कुरा प्लिज यो होइन कि तपाईँहरू चाहिँ अहिले पहिला पनि यही सेम भएको होइन त, होइन, पहिला पनि एमाले, माओवादीलाई, काङ्ग्रेसलाई यसरी नै त उहाँहरूको लहरले गर्दाखेरि बहुमतको साथ विजय गराउनु भएको हो नि त। त्यही भएर एकचोटि उहाँहरूको काम हेरौँ न पहिला, होइन? उहाँहरूले दुई तिहाईको सरकार बनाउनु बित्तिकै पहिलो कुरा त यो व्यवस्थामा टेकेर लडाइँ भनेको विचारको सिद्धान्तको भएको छैन, यहाँ सिर्फ लडाइँ भनेको पद र पावरको भएको छ, पद र पोजिसन सत्ताको लागि भएको छ लडाइँ।
ओके, जस्तो अस्ति तपाईँले यहीँ काठमाडौँको माइतीघर मण्डलामा 23 गते तपाईँसँगै आन्दोलनमा होमिएको एकजना योद्धा रक्षा बममाथि दुर्व्यवहार गर्नुभयो तपाईँहरूको टिमले भन्ने आरोप तपाईँहरूमाथि लागेको छ होइन?
हजुर हजुर ए हजुर,
तपाईँहरूले आफ्नै साथीलाई किन त्यसरी दुर्व्यवहार गर्नुभयो भन्नुहोस् त? के चाहिँ थियो, के कुरा मिलेन? हिजोसम्म सँगै हिँड्ने अनि अस्ति आएर चाहिँ यहाँ झन्डै तपाईँहरूले लखेट्नु भयो अरे यहाँबाट तपाईँहरूले।
माफ गर्नु होला। पहिलो कुरा त दुर्व्यवहार के हो, कस्तोलाई गरिन्छ दुर्व्यवहार, दुर्व्यवहार भनेको कसरी गरिन्छ भन्ने कुरा हजुरहरूलाई थाहा छैन भने दुर्व्यवहार भन्ने शब्द अपशब्द तपाईँहरू प्रयोग नगरिदिनु होला। मैले मिडियाकर्मीहरू हजुरहरूलाई पनि भने आग्रह गरेँ है, यो ठिक छ होइन, आरोपै भए पनि जेसुकै भए पनि म हजुरहरूलाई नै हातै जोडेर भन्छु, हाम्रो लाली गुराँस भन्ने एउटा रहेछ मिडिया, उहाँले चाहिँ उहाँकै पक्षमा मात्रै होइन, उहाँकै पक्षमा मात्रै लेखेर गर्नुभएको थियो।
तपाईँहरूमाथि आरोप लाग्यो क्या, आरोप।
प्लिज तपाईँहरू यसो नगर्नु है। साँच्चै नै भोलिको दिनमा हजुरहरूलाई पनि हामीले एउटा देशको दोस्रो आँखा भनेर हजुरहरूलाई पनि हामीले रेस्पेक्ट,
अनि रक्षा बममाथि तपाईँहरू किन खनिनु भयो भने के कारणले खनिनु भयो?
मैले पहिला भनिहालेँ न, दोस्रो आँखा भनेर हजुरलाई पनि गरेको छ। जसरी हजुरले भ्रमित फैलाइदिनुहुन्छ हामी सबैलाई गाह्रो हुन्छ है, उहाँमाथि हामी खन्नेको होइन। पहिलो कुरा त मैले हिजो पनि भने, उहाँहरूले युनाइटेड गर्ने बेला डिभाइड एन्ड रुल्स गर्नै भएको अभियन्ता भनेर अगाडि आएको कारणले गर्दाखेरि भोलि गएर जवाबदेही हुनुपर्छ कि म होइन, अवसरको पछाडि कुद्दाखेरि भोलि गएर यसको म हकदार हुनुपर्छ कि जिम्मेदारी हुनुपर्छ कि भन्ने कुरा त ख्याल गर्नु पर्यो नि त। हामीलाई अवसर नआएको हो, हामी किन झन्डा आफ्नो नेपालको झन्डा मुनि मात्रै बस्यौँ त, राष्ट्रलाई ठुलो बनाएर किन बस्यौँ त? हामी पनि हामीलाई नआएको अवसर किन पार्टीको मुनि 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 जाने?
अनि रक्षा बमले
हिजो जेनजी पार्टीको मुनि जाने, पार्टीलाई समर्थन गरेर जाने भन्ने त आएको थिएन नि त।
तपाईँहरू चाहिँ राजाको मुनि जाने, अनि
व्यक्ति परिवर्तन, माफ गर्नु होला, मैले हजुरहरूलाई पनि क्वेसन गरेँ।
तपाईँहरूको विचार सिद्धान्त के हो ठ्याक्कै भन्नुहोस्।
त्यो बेला देशको स्थिति एकदमै नाजुक थियो, हामीले विकल्पको रूपमा राज संस्था पनि स्थापना हुनुपर्छ है भनेको, न कि यो होइन नि त। हामीले त एउटा राजा ल्याउने, राख्ने, उसलाई पुज्ने, उसको पैतालाको धुलो खाने त भनेको होइन नि त।
होइन, त्यही रक्षा बमले त्यही राज संस्थाको विरोध गरेका कारण तपाईँहरूले आक्रमण गर्नुभयो, तपाईँहरूले खनिनु भयो रक्षा बममाथि भन्ने छ क्या।
नै होइन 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 नै नै त्यस्तो होइन,
उहाँहरूले लोकतन्त्रप्रति देखाएको दृढताका कारण उहाँहरूमाथि तपाईँहरूले आक्रमण गर्नुभयो अरे नि त।
नै त्यस्तो बिल्कुल होइन। अभियन्ता भनेर चिनिनु भएको थियो, साराले चिन्नु भएको थियो होइन। र हिजोको दिनमा उहाँहरू भन्नुभएको थियो कि म घाइतेको लागि आएको, हामी 6 महिना माइती घर मण्डलामा थियौँ क्या, 6 महिना कुनै पनि भाइरल मान्छेको पछाडि नगइकन, कुनै पनि पार्टीको झन्डा मुनि नगइकन हामी 6 महिना राष्ट्रिय ठुलो हो भनेर बसेको थियौँ। त्यो बेला उहाँहरू किन आउनु भएन? र हिजो जसरी सिंहदरबार जलिरहँदाखेरि, सिंहदरबार जस्तो भवनहरू जलिरहँदाखेरि उहाँहरू हाँसेर मजाक गरेर उहाँहरू फोटो बाहिर पठाउनु बाहिर आएको छ। जसरी यहाँनिर निर्दोष व्यक्तिहरू अहिले जेलमा सडिनु परेको छ फोटो खिचेको भरमा। अनि साँच्चै नै हामीले परिवर्तन चाहेको भने त सबै निर्दोषलाई छानबिन गरेर त हुनु पर्यो होला नि त होइन, हामीले त्यो भनेको। र जसरी उहाँहरू अहिले जसरी अन्तरिम सरकार बनाउँदाखेरि उहाँहरूको सहमतिमा बनिएको थियो, जे जस्तो भए पनि होइन, ठिक छ, हामीले त्यसमा विरोध पनि गरेको थिएनौँ कहिले पनि। तर उहाँहरू 24 आवर एउटा मन्त्रीहरूसँग उठबस हुन्छ होइन, हामीलाई भन्दा धेरै त उहाँहरू सबै कुरा यथार्थ कुरा थाहा हुन्छ। हामीलाई तिग्रमबाद चाहिएन क्या, हामीलाई तिग्रमबाद हामीलाई हेर्न छैन, देख्न छैन क्या। युनाइटेड गर्ने बेला युनाइटेड गर्नु पर्थ्यो नि त उहाँहरू अभियन्ता भनाउँदाहरूले। अहिले उहाँहरूको परिपक्वता नभएको कारणले गर्दाखेरि, उहाँहरूको अडिगता नभएको कारणले गर्दाखेरि साराले दुःख पाएको छ।
अनि तपाईँहरूले एउटा कुरा क्या, तपाईँहरूले राज संस्था राज संस्था भनिराख्नु भएको छ नि, विकल्पका रूपमा राज संस्था राखौँ भने हो, तर जेनजी आन्दोलनले त त्यो भनेको थिएन नि त। त्यो कुरा किन नबुझिया तपाईँहरूले?
हो, जेनजी आन्दोलन त 84 84 पनि भनेको थिएन, बालेनलाई प्रधानमन्त्री पनि भनेको थिएन।
यो व्यवस्था फालौँ भनेको थियो, व्यवस्था फालौँ भनेको थियो जेनजी आन्दोलनले।
हजुर, व्यवस्थामा फ्याल्न नसके पनि, पोसिबल नभए पनि संशोधन हुनुपर्छ भनेको थियो। जेनजीले त नत्र व्यक्तिहरूलाई, यस्ता कन्टेन्ट क्रिएटरहरूलाई सदनमा पुऱ्याउनु त भनेको थिएन होइन, थिएन नि त, हरेक कुरा थिएन जेनजीले त, हो कि होइन भन्नु न। जेनजीले त म रगत पाउँछु, मेरो रगतमा राजनीति गर पनि त भनेको थिएन होइन। समय परिस्थिति हुन्छ, जसरी हामी राज संस्थाको कुरा गरेका छौँ,
कसले गर्यो रगतमाथि राजनीति भन्नुहोस् त?
जसरी अहिले तपाईँको प्रतिवेदनकार के आयोग प्रतिवेदनले बुझाउनु भएको 1 महिना बेसी भइसक्यो होइन, कार्यान्वयन अन्तरिम सरकारले कार्यान्वयन गर्नु सक्नुहुन्न, हामीलाई थाहा छ। सार्वजनिक गरेर गएको भए भइहाल्थ्यो नि त होइन।
अनि ठ्याक्कै भन्नुहोस् क्या, कसले गर्यो? सुदन गुरुङ या रासोपा या अरू कोही व्यक्ति कसले गर्यो रगतमाथि राजनीति? ठ्याक्कै भन्नुहोस् के, कुन डराएको?
बाख्रिज प्याङ, यसको नाम मैले धेरैपल्ट भन्छु, बाख्रिज प्याङ, देश जलाउनेमा संलग्न बाख्रिज प्याङ हो है, रगतमाथि राजनीति गर्ने बाख्रिज प्याङ हो। एउटा एउटा वर्ड, एउटा एउटा वर्डको मिनिङ केलाउनु र उनीहरूको तपाईँहरू नाम आफै केलाउनु होला, यदि तपाईँहरूको पनि जिम्मेवारी हो नि त यो त होइन। मैले धेरै पटक व्यक्तिको नाम लिइसकेँ हेर्नु होइन। अब त म हेरेर बस्ने हो नि त। मलाई विरोध गर भन्छ, मैले वास्तवमा विरोध गरेको होइन, मैले जे देखेँ, मैले जे भोगेँ, मैले त्यो बोले हो होइन। किनकि हामी पनि 23मा स्वस्फूर्त रूपले सिस्टमको कारणले गर्दाखेरि आएर गोली खाएको मान्छे हामी पनि हो क्या, न कि कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनलाई पार्टीको झन्डा बोक्नलाई आएको व्यक्ति होइन क्या हामी पनि। यो कुरा चाहिँ हजुरहरूले पनि मनन गरिदिनु होला।
ओके, धन्यवाद यहाँलाई।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
यो तल त क्या भयो?
लागि तपाईँहरू लागिराख्नु भएको छ। एक एक पत्रकार तपाईँहरू सामाजिक न्यायको पक्षमा, तपाईँहरूका पनि बहिनीहरू छन्, कसरी जोगाउनुहुन्छ? जोगाउनुहोस्, मेरो नखिच्नुहोस्।
तर मेरो तपाईँलाई प्रश्न क्या, जस्तो एउटा दलित बालिका जो 16 वर्षको बालिकाको बलात्कारपछि हत्या हुन्छ, यो काठमाडौँको माइतीघर मण्डलामा पनि तपाईँहरू छुट्टा छुट्टै आन्दोलन गरिराख्नु भएको छ होइन, छुट्टा छुट्टै न्याय मागिराख्नु भएको छ, न्याय चाहिँ एउटै इनिसालाई मागिराख्नु भएको छ, तर छुट्टा छुट्टै मागिराख्नु भएको छ।
त्यस्तो इनिसालाई होइन, रश्मिकालाई पनि छ, ए रश्मिकालाई पनि छ है।
यो के कुरामा मिल्दैन तपाईँहरू?
मेरो भनाइ के हो भन्दाखेरि पत्रकार महोदय, म हिजो दलित आन्दोलनमा निरन्तर लागिरहेको 77 सालबाट हो। हामी चाहिँ निकै गाउँ बस्तीदेखि लगेर माइतीघर मण्डलामा चाहिँ साङ्ला लगाएर पनि खगेनजीसँग हामीले ऐक्यबद्धता जनाएर दलितले बाँच्न पाउनुपर्छ, स्वतन्त्रसँग बाँच्न पाउनुपर्छ। अझै पनि जातीय विभेद शिक्षितहरू सबैसँग मन मनमा छ, कोठा कोठामा छ। त्यो भएको हुनाले जातीय समानता हुनुपर्छ भनेर हामी निरन्तर सडकबाट लागेको। अहिले खगेन्द्रजी स्थापित भएर एउटा सांसदमा जानुभएको छ। मलाई पनि अवसर आउँथ्यो होला नि त, मलाई अवसर नआएको होइन मान्यज्यू।
तपाईँहरूले राजनीति रोटी सेक्ने माध्यम बनाउनु भयो अरे क्या?
मलाई अवसर एकछिन मलाई कम्प्लिट गर्न दिनुहोस्। खगेन्द्र सुनार सँगसँगै मलाई अवसर नआएको होइन, मलाई महासचिवको चाहिँ प्रस्ताव नआएको होइन, मलाई महामन्त्रीको प्रस्ताव नआएको होइन, मलाई समानुपातिक चाहिँ सांसदको चाहिँ तपाईँको के भन्छ समानुपातिक सांसदको चाहिँ तपाईँको प्रस्ताव नआएको होइन। तर प्रकाश टमट्टा एउटा सांसद भएर सत्तामा भत्ता पचाउन चाहँदैन। दलितहरूले उन्मुक्ति चाहनुपर्छ, दलितहरूको स्वतन्त्रता हुनुपर्छ। जबसम्म दलितहरू खुल्ला रूपमा बाँच्न सक्दैनन्, जाति विभेदको अन्त्य हुँदैन, जबसम्म दलितहरू चाहिँ मारिनु पर्दैन, जबसम्म महिलाहरू उत्पीडनमा चाहिँ तपाईँको उत्पीडनबाट मुक्ति हुँदैनन्, जबसम्म महिलाहरू बलात्कारबाट चाहिँ मुक्ति हुँदैनन्, जबसम्म गाउँ गाउँमा महिलाहरू चाहिँ तपाईँको एउटा चाहिँ स्वतन्त्रसँग सम्मानसँग बाँच्न पाउँदैनन्, जबसम्म दलितहरूले चाहिँ आफ्नो अधिकार सम्पूर्ण तरिकाले पाउँदैनन्, आज घोषणा गरिदिन्छु, मलाई सत्ताको स्वाद चाहिँदैन साथीहरू, मलाई सत्ताको स्वाद चाहिँदैन, म सडकमै छु।
जात व्यवस्थाको अन्त्य नि, जात ठिक छ, जात व्यवस्थाको अन्त्य नि यसरी छुट्टा छुट्टै होइन, एक्ला एक्लै हिँडेर हुन्छ त?
अब हाम्रो खगेन्द्रजीले
यसको जिम्मेवारी तपाईँले पनि लिनु पर्ला नि त। हिजो खगेन्द्रलाई पनि हामीले यही प्रश्न गरेको, आज तपाईँलाई पनि गर्दैछौँ।
मेरो यसमा एकदम राम्रो जवाब के छ भन्दाखेरि म एक्लै एक्लै हिँड्न आएको होइन साथीहरू, सहकार्य गरौँ न साथीहरू, सहकार्य
यहीँनिर हेरौँ न, तपाईँ यता अर्को आन्दोलन भइरहेछ, यही इनिसाको विकको न्यायका लागि लिएर दुईटा ठाउँमा हुनुहुन्छ तपाईँहरू।
होइन होइन, इनिसा विकको न्यायको लागि आजसम्म हामीले सडक सङ्घर्ष गऱ्यौँ।
अनि तपाईँहरू राजनीति रोटी सेक्दै हुनुहुन्छ कि न्याय माग्दै हुनुहुन्छ?
होइन होइन, म कुनै एउटा मेरो बारेमा खोज्नुहोस्, प्रकाश टमटा प्रतिकारको बारेमा बस्नुहोस्।
ठ्याक्कै भन्नुहोस्।
म आज यत्रो उमेरसम्म कुनै पार्टीको सदस्य, कुनै पार्टीको चाहिँ झोले, कुनै पार्टीको चाहिँ झोला बोकेको छु भने मलाई यो देशमा
कतिपयले खगेन्द्र सुनारको झोले भन्छन् नि।
होइन होइन, मलाई अहिलेसम्म कुनै पार्टीको सदस्यता लिएको छ भने मलाई यहाँदेखि डाँडा कटाएर चार पाटा मुडेर पठाइदिनु होला।
होइन, मैले तपाईँलाई राखेको जिज्ञासा क्या, हिजो एकै ठाउँमा भएका तपाईँहरू, हिजो अस्तिसम्म सँगै बसेर आन्दोलन गरिरहेका तपाईँहरू, न्याय मागिरहेका तपाईँहरू आज किन एकाएक अलग अलग?
अर्को कुरा खगेन्द्र सुनारको मिन्जी, म अमेरिका भागेको छैन, म इन्डिया भागेको छैन, म अस्ट्रेलिया भागेको छैन, यही माइती घरकै आँगनमा त छु नि, एउटा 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 माइती घरकै आँगनमा त छौँ नि, हामीले त्यसरी बुझ्दा हुन्छ। म पर चाहिँ तपाईँको पल्ला डाँडा गएर आन्दोलन गर्ने, अर्को पल्ला डाँडा गएर आन्दोलन गर्ने भन्ने कुरा छैन। यहाँ बहिनीको न्यायको लागि चाहिँ तपाईँको बहिनीको अन्यायपूर्ण जुन घटना घटेछ उसले पाउनुपर्ने न्यायको लागि हामी निरन्तर बोलिरहेका छौँ। हामी त्यहाँबाट हिजो त्यो कार्पेटबाट बोलेको थियौँ, किनभने चाहिँ सडकमा हामी आन्दोलन गर्दै गर्दा चिच्याउँदै गर्दा आज नयाँ स्वरूपबाट आज रिले अनसन हामी गरिरहेका छौँ नि त। रिले अनसन आजको कार्यक्रम भनेको रिले अनसन हो भन्दाखेरि हामी म्याक्सी आन्दोलन र रिले आन्दोलनलाई रिले अनसनलाई सँगसँगै लिएर
तर तपाईँहरूलाई एउटा लाग्ने आरोप के हो भने जातीय विभेदका मुद्दाहरूलाई तपाईँहरूले सत्ताको सिँढी चढ्ने भर्याङ बनाउनु भयो क्या, होइन, लोकप्रियताको सिँढी चढ्ने भर्याङ बनाउनु भयो।
म कहाँ पुगेँ त, कुन सत्तामा पुगेँ साथीहरू, म कहाँ पुगेँ? तपाईँको प्रश्नलाई प्रति प्रश्न गर्न चाहन्छु। के म सांसद भएँ? के म मन्त्री भएँ? म चाहिँ कुनै आयोगको अध्यक्ष भएँ? म राष्ट्रिय दलित आयोगको सदस्य भएँ? मलाई केही पनि भएको छैन त, म केही पनि हुन चाहँदैन, बस मुक्ति मात्र क्या, दलितको मुक्ति, बहिनीहरू चाहिँ बलात्कार भएका छन् त्यहाँबाट मुक्ति।
कुनै बेला खगेन्द्रले पनि यस्तै भन्थे क्या, यहीँ उभिएर तपाईँसँगै आन्दोलन गर्ने खगेन्द्रले पनि यही भन्थे, पार त त्यहाँबाट सिक्यो क्या हामीले तपाईँलाई प्रश्न किन गरे भने नि।
अनि हजुर हो, त्यो प्रश्न खगेन्द्रजीलाई गर्नुहोस्। हिजोको दिनमा खगेन्द्रजी के दलितको मुद्दामा दलित खगेन्द्रजी एउटा प्रकाश ठाउँ अर्को ठाउँमा गएको त होइन नि। खगेनजी, निर्मलजी, हामी सबै मिलेर, मेरो एन्सर दिन दिनुहोस् न कमसेकम, हामी सबै मिलेर दलितको छुट्टै मान्छे अर्कोको छुट्टै मान्छे भन्ने हुन्छ त?
होइन, मैले तपाईँहरूलाई जोडेको कुरा के हो भने
न्यायको लागि त सबै नेताहरू एक ठाउँमा आएर सहकार्य हामीले गऱ्यौँ त, हामीले गल्ती गऱ्यौँ त। अब खगेनजीले बाटो बिराउनु भयो, उहाँ चाहिँ अन्तैतिर लाग्नुभयो, त्यसको म एन्सर दिन चाहँदैन। तर प्रकाश टमटा अधिकार हिजो पनि भुइँ मान्छे हो, आज पनि भुइँ मान्छे हो। यो ज्याकेट लगाएको आज 20 दिन भयो, आज पनि भुइँ मान्छे हो, भोलि पनि भुइँ मान्छे हो।
होइन, मलाई स्पष्ट जवाब दिनुहोस् क्या प्रकाशजी,
सुन्नुहोस्, मैले भनिसकेँ, म कुनै पदमा मन्त्री सांसद कुनै पदमा प्रकाश टमटा गयो भने चारपल्ट मुडेर पठाइदिनु होला यो देशबाट। त्यही हो मेरो एन्सर।
तपाईँबाट सुरुवात हुन्छ त्यसो भए यो जातीय विभेदका
त्यो प्रकाश टमटाबाट सुरु हुन्छ, यो घोषणा गर्छु मैले चाहिँ। तपाईँको नेपालमा दलितका अभियन्ताहरू नेताहरू चाहिँ सत्ताको भर्याङ 100% यो आर्काइभमा राख्नु, सेभ गरेर राख्नु होला है, मलाई मुद्दा हालिदिनु होला।
दोस्रो खगेन्द्र बन्नुहुँदैन नि तपाईँ
दोस्रो खगेन्द्र हुन खोजेको छ, दोस्रो खगेन्द्रको जस्तै स्टाइलमा आएको छ, यो खगेन्द्र जस्तै चाहिँ तपाईँको जनताहरूलाई चाहिँ अगाडि आफू, जनताहरूलाई पछाडि आफू अगाडि बढ्ने टाइपको कार्यक्रम गर्दैछ भने
भनेको आज तपाईँ काठमाडौँको माइतीघर मण्डलाबाट एउटा स्पष्ट सन्देश दिन सक्नुहुन्छ। त्यसो भए कुनै पनि दलित अभियन्ता वा नेता एउटा जातीय विभेदको मुद्दा उठाएर आएर काठमाडौँको माइतीघर मण्डलामा उभिएर त्यहीलाई आधार बनाएर चाहिँ सत्ताको सिँढी चढ्दैन,
सत्ताको सिँढी ममा, सत्ताको सिँढी प्रकाश टमटा, प्रकाश सुन्नु न एकछिन, एन्सर त दिन दिनुहोस् कमरेड।
चढ्ने भर्याङ जातीय विभेदको मुद्दालाई बनाउँदैन।
के हो भन्दाखेरि कुरा साथीहरू होइन, मैले भने नि तपाईँहरूलाई प्रकाश टमटा मात्र मन्त्री भएर यो देशको 60 लाख दलितको मुक्ति हुन्छ? हुँदैन। एकजना चाहिँ तपाईँको महिला प्रधानमन्त्री मात्र भएर यी महिलाका समस्या समाधान भए हुँदैन, यो हुनेवाला छैन। प्रकाश टमटा सांसद भएर, खगेन्द्र सुनार सांसद भएर चाहिँ तपाईँको नेपालमा जातीय विभेदको समस्या, पितृसत्ताको समस्या चाहिँ तपाईँको उजागर हुनेवाला पटक्कै पनि छैन, पटक्कै छैन।
काठमाडौँको माइतीघर मण्डलामा भाइरल हुने नाममा दुई चार ठाउँमा छुट्टा छुट्टै उभिएर चाहिँ हुन्छ त?
छुट्टा छुट्टै हामी एउटै आँगनमा छौँ त, यो माइतीघर मण्डलामै छौँ त हामी।
तपाईँले जिम्मेवारी लिनु पर्दैन। तपाईँ पनि त धेरै दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा हुनुहुन्छ,
होइन, मैले अर्को माइतीघर मण्डला खोलेको छु भने तपाईँहरूले मलाई चाहिँ त्यो आरोप लाउन सहज छ। म माइतीघर मण्डलाकै आँगनमा छु त, एउटै आँगनमा छौँ त, माइतीघर मण्डलाकै आँगनमा छौँ।
तर छुट्टा छुट्टै क्या, एउटै आँगनमा छुट्टा छुट्टै।
त्यस्तो होइन, त्यो यस्तो हुन्छ क्या, कस्तो हुन्छ भन्दाखेरि तपाईँ पत्रकार हो भने तपाईँ स्कुल जाँदा ड्रेस लाउनुहुन्छ, पत्रकारिताको फिल्डमा जाँदा चाहिँ माइक बोकेर हिँड्नुहुन्छ, विवाहमा जाँदा सुटबुट लाउनुहुन्छ। अनि म आज फरक आभूषणमा फरक आभरण,
तर यो रोचक भएन भने एउटै पम्पलेट एउटै समातेको छ, इनिसालाई न्याय दे भनेको छ,
एउटै होइन, यो दुईवटा छ। रश्मिकालाई पनि न्याय दिनु पर्यो।
रश्मिका इनिसा भन्नुभएको छ, तर छुट्टा छुट्टै बसिरहनु भएको छ, छुट्टा छुट्टै न्याय मागिराख्नु भएको छ।
अब यसको एन्सर मैले दिइसकेँ मिन खड्काजी। म चाहिँ माइतीघर मण्डलामै छु, म अर्कै मण्डला खोलेको छैन, मैले अर्कै पार्टी खोलेको छैन, अर्कै दल खोलेको छैन, हामी सँगै छौँ। मात्र चाहिँ आन्दोलनको स्वरूप परिवर्तन, मात्र आन्दोलनको स्वरूप परिवर्तन गरेको छौँ, हामी एउटै छौँ।
र यो हामीले कमजोरी गऱ्यौँ भन्ने लाग्दैन भने तपाईँलाई?
एउटा कुरा, हामी एउटै छौँ, मात्र आन्दोलनको परिवर्तन स्वरूप गरेको हामीले। सुन्नुहोस्, कसैको पैसा पनि खाएका छैनौँ एक रुपियाँ, कसैलाई चाहिँ तपाईँको अन्याय पनि गरेको छैनौँ, हामी कुनै पार्टीको चाहिँ तपाईँको राजनीतिकरण पनि गरेका छैनौँ। जबसम्म बहिनीले न्याय पाउँदैन यो आन्दोलन निरन्तर बग्नेछ। पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू, न्याय प्रेमी साथीहरू, निरन्तर यो बहिनीले जबसम्म न्याय पाउँदैन, रश्मिकाले जबसम्म न्याय पाउँदैन, तपाईँहरूले खबरदारी गरिदिनु होला। तपाईँहरूको यो चाहिँ क्यामेराबाट चाहिँ सलाम मैले तपाईँहरूले दिँदै, यी बहिनीहरूको तपाईँहरूका पनि बहिनी छन्, तपाईँहरूले न्यायको लागि चाहिँ निरन्तर काम गरिदिनु होला, निरन्तर खटिदिनु होला।
हस् हस्,
यसको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यो म्याक्सी आन्दोलन निरन्तर जारी हुनेछ, रिले अनसन निरन्तर जारी हुनेछ। हस्, धन्यवाद।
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 अहिले।